ल साथीहरू सबैलाई नमस्कार। त्यसै गरी आज चाहिँ फागुन 21 गते धेरै चाहिँ नकारात्मक शक्तिहरूले आजको निर्वाचन चाहिँ गर्न हुन्न, दिनु हुँदैन अथवा हुँदैन भनेर धेरै कुराकानीहरू गर्थे र पनि आज चाहिँ निर्वाचन सम्पन्न हुँदैछ। छिटफुट सामान्य घटनाहरू चाहिँ भएको देखिँदै आइरहेको छ। त्यही पनि हाम्रा विभिन्न सुरक्षा निकायहरूले चाहिँ एकदमै लागि पर्नु भएको छ। चुनाव सम्पन्न गराउनलाई जुट्नुहुने सम्पूर्ण सुरक्षाकर्मी लगायतका सम्बन्धित सबैलाई धेरै धन्यवादसहित आफू पनि आफ्नो मताधिकारको प्रयोग गर्नको लागि म चाहिँ चटक्क पर यो उत्साहपूर्ण ठाउँमा चाहिँ एकदम उत्साहका साथ नै लाग्नुपर्छ भन्ने यो विद्यालयको बाहिरी घेरामा यसरी पहरेदार गर्दै निर्वाचन प्रहरी र पाकुरि माविको यो अगाडिको यो मतदान स्थलमा प्रवेश गर्नलाई बनाइएको यो गेटमा निकै उत्साहका साथ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 चाहिँ एकदम भव्यताका साथ उत्साहका साथ सबैजनाको उपस्थितिमा यहाँ सम्पन्न भइसकेको छ। र मैले आफ्नो पालो पाउँदै गर्दाखेरि पुरुषतर्फ 122 र महिलातर्फ 190 जनाको मत परिसकेको त्यहाँ हामी रेकर्ड पाएका थियौँ। हेरौँ अब हामी थप अपडेटहरू दिइराख्छौँ, फलोअप गरिराख्नुहोला। निर्वाचनको लगभग अन्तिम समय जम्मा 5 मिनट मात्रै बाँकी छ र सबै लगभग कार्यक्रमहरू सम्पन्न भइसकेको छ। यतापट्टि हाम्रो सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ भने अब यतापट्टि पनि हामी बिहानै भोट हालेर हिँडिसकेको अवस्था हो। थोरै अपडेट म देखाउन आइरहेको छु।
मैले तपाईँलाई व्यक्तिगत भने हो होइन, मलाई पनि थाहा छैन।
अब निर्वाचन प्रहरीहरू पनि लगभग चाहिँ जाने तर्खरमा हुनुहुन्छ। आर्मीको घेरा पनि बाहिर एकदमै रेडी स्ट्यान्ड बाई पोजिसनमा छ र हाम्रो प्रतिनिधि दलको प्रतिनिधिहरूले त्यहाँ लाछाप लाउने, मुजुल्का उठाउने कामहरू भइरहेको छ है यति बेला। यो पाकुरि माविको बुथ केन्द्रको यो अपडेट, ताजा अपडेट, अन्तिम अवस्था हो के छ, म चाहिँ अर्का सरहरूबाट पनि म ल्याउनेछु यसको सम्पूर्ण जानकारी। बोक्दै गरेको अवस्थाको भिडियो पनि हामी ल्याउनै पर्ने हुन्छ। र निर्वाचन प्रहरी भाइहरू सर्लक्क लाएर हिँड्दै गरेको अवस्था। 1 2 3 4 5 जना बहिनी अलि आउने बाँकी। ल युट्युब च्यानलमा भाइरल अब होमराज पद्धति युट्युब च्यानलमा। चिट्ठी सलामवाला भाइ अब एउटा गए। के छ संयोजकज्यू, कार्यक्रम सम्पन्न गर्नुभयो? सम्पन्न भयो? भत्ता पाइयो कि नै? भत्ता पाइयो? ल ठिक छ।
भारी बोकेर निस्किए। यता मुचुल्का पनि भयो जस्तो लाग्यो। ल हाम्रो यहाँबाट मतदान अधिकृतज्यू हुनुहुन्छ यहाँ, त्यसै गरी सहायक अधिकृतज्यू उभिएको अवस्था छ। र अब यो चाहिँ बहिनीहरू निस्किँदै हुनुहुन्छ, सरहरू निस्किँदै हुनुहुन्छ मतदानको लागि सहयोग गरेर। टिकटक होइन, यो ब्लग हो मेरो, यहाँको लोकल मिडिया हो। अनि
1004 मतदाता सङ्ख्या रहेको यस केन्द्रमा जम्मा
ल नाम लेखेर गर्नु लैजानु, मेरो नाम लेखेर लैजानु के युट्युब च्यानलको।
519 मत चाहिँ खसेको छ।
यहाँ त नेट चल्दैन, नाम लेखेर लैजानु खोज्नु होला साथीहरू।
यो आधिकारिक जानकारी नै हो, मैले सम्बन्धित व्यक्तिबाटै लिएको डाटा हो, जसमा चाहिँ 276 जना महिला र 243 जना चाहिँ पुरुषले चाहिँ यहाँ मत खसालेका छन्। त्यसै गरी यहाँ चाहिँ जम्मा चाहिँ करिब करिब 19 जनाको एउटा चाहिँ सम्पूर्ण टिमले यस मतदातालाई चाहिँ मतदान केन्द्रमा चाहिँ यो के अरे मत राख्ने कार्यक्रम चाहिँ सम्पन्न गर्नुभयो। जसमध्ये चाहिँ हाम्रो मतदान अधिकृत र सहायक मतदान अधिकृत, त्यसै गरी दुईजना थप सहायक चाहिँ बाहिरबाट आउनुभएको थियो। त्यसै गरी 3वटा प्रहरीको तर्फबाट हुनुहुन्थ्यो भित्र नै। त्यसै गरी दुईजना हाम्रो पाकुरि माविको विद्यालयका शिक्षक तथा कर्मचारी दुईजना र करिब 9-10 जनाको आर्मीको टिम चाहिँ बाहिर तैनात भएको थियो, नेपाली सेना। एकदमै धन्यवाद छ उहाँहरूलाई। त्यसै गरी हामीले चाहिँ यो विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि बढीमा चाहिँ दुईजना भित्र बसेर सहजीकरण गर्नुभएको थियो आफ्नो भोलन्टियरको रूपमा। यसरी चाहिँ एकदम उत्साहपूर्ण तरिकाले सम्पन्न भयो र यो साँझको चाहिँ मतपेटिका लग्दै गरेको अवस्था पनि हो। यो सम्पूर्ण सुरुदेखि अन्तिमसम्मको भिडियो कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया दिनुहोला। र यो चुनाव सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीले जो अठोट लिनुभएको थियो त्यो पुरा भएको छ। त्यस कारणले उहाँलाई चाहिँ सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई पनि हामी एकदमै धन्यवाद दिनुपर्ने हुन्छ। र अबको चाहिँ बन्ने सरकार एकदमै हाम्रो जुन जेनजी भाइ बहिनीहरू दाइ दिदीहरूको जुन रगत बगेको छ यसले पक्कै पनि खेर नजाओस् र जो पनि सरकार बन्छ एकदम राम्रो बनोस् र यदि राम्रो बनेन भने खबरदारी गर्नको लागि चौथो अङ्गको रूपमा राज्यको चाहिँ पत्रकारहरूले चाहिँ एकदमै कडाइका साथ चाहिँ निगरानी राख्नुहोला भन्ने म आग्रह पनि गर्न चाहन्छु। र थप यस्तै नयाँ भिडियोहरू म यहाँहरू समक्ष पेश गर्दै रहनेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नियमित मेरा भिडियोहरू हेरिदिनु होला। पछि चाहिँ यहाँहरूले यदि मेरा भिडियोहरू हेर्ने दर्शकहरूमध्येबाटै विभिन्न उपहारहरू पनि यहाँहरू समक्षमा राख्नेछु र मलाई थप हौसला पनि दिनुहोला। हस्, नमस्कार, अर्को भिडियोमा भेटौँला।